हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। मेरो कन्टिन्यू भ्लगमा म फेरि पनि आइसकेँ भिडियो लिएर। आज चाहिँ हाम्रो मामाको बिहे विशेष दिन। मामाहरू जन्ती गइसक्नुभयो माइजू लिनलाई। सो म पनि जानेवाला थिएँ, तर म चाहिँ र यहाँ भान्सा गर्नुपर्ने भएर जान सकिनँ। सो आज चाहिँ म यहाँनिर भान्सा गर्दैछु। सक्नुहुन्छ, मैले चाहिँ यहाँ चिकन चाहिँ र पुरा रोस्ट गर्दैछु है। चिकन रोस्टमा लागेको छु। भेजी तरकारी, त्यस पछाडि यहाँ पोर्क ग्रेभी हुँदैछ। अनि यता चाहिँ र हाम्रो भाँडा धुने ठाउँ, यहाँ खाना पकाउने ठाउँ भाँडो। सो यहाँ हजुर है हल्का दिएको। यहाँ चाहिँ हाम्रो नाना र ज्वाइँले अचारको लागि अनि पुलाउको लागि चाहिँ टक्क होइन बन्दैछ। यहाँ टमाटर छन् हाम्रो। यो के हो, सरुवा हो? लु एक गिलास हान्ने बेला भयो। ए यस्तो हुन्छ हाम्रो गाउँघरतिर चाहिँ होइन सरुवा भन्ने कुरा। यो चाहिँ र कोदोको छ्याङ, यसलाई सरुवा भन्छ। टक्क यहाँनिर ग्लास थाप्ने, स्वाट्ट खाने।
त्यो हाम्रो त्यो सरुवासँग खाने थियो नि, त्यो चिज पनि देखाउनु पर्छ।
ए सारेमा?
हजुर, साइरेमा।
ओइ साइलाखुई।
साइलाखुई।
कता छ हाम्रो साइलाखुई? साइलाखुई चाहिँ टक्कसँगले हाम्रो यता छ। टक्क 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 टक्क। यहाँ चाहिँ हाम्रो पोर्क बोइल भइरहेछ है। यो चाहिँ बाँकी रहेको यो पोर्कको भित्रको आन्द्रो टक्क यहाँ दियो सियो होइन, पाउन साउन बनाउने ठाउँ हो यो हाम्रो बेस्ट किचन। हाम्रो साइला खुई कहाँ गयो? नो यहाँ छैन। यो चाहिँ यसरी बिहान स्वागत गरेको हो, स्वागत। तपाईँ पनि आउनु नि त भ्लगमा होइन? के छ हौ हालखबर?
भाइको बिहा खानु पर्ने खुसीले बुरुक बुरुक भएको, यहाँ माछा उफ्रेको जस्तो पानी तेलमा माछा लाए जस्तो
ए हजुर ए ल, म चाहिँ अब पुलाउ बनाउनु स्टार्ट गरेँ। यो चाहिँ उता मामाको बिहेको लागि हो पुलाउ। मैले चाहिँ र अब पुरा पुलाउ बनाउँदैछु। अब यो रेडी भएपछि चाहिँ र सबलाई खाना दिने हो। सब आइटमहरू रेडी गरिसकेँ मैले, अचारदेखि लिएर मासुको आइटमहरू, भेजको आइटमहरू सबै रेडी भइसक्यो। सो अब चाहिँ र
पुलाउ भन्छ होइन?
हजुर है, यो चाहिँ पुलाउ।
नयाँ छाता किन्यो न।
हजुर,
पहिला पोते लाग्ने।
पहिला
सिन्दुर हो। अनि पोते सिन्दुर हो।
सिन्दुर लाउने हो पहिला, मलाई थाहा छ, भर्खर बिहा गरेको मान्छे।
जसो गरे उसै राम्रो।
होइन, सिन्दुरै हो पहिला।
छैन, कालो कपडा छ ए यहाँ राख्नु त।
अनि उल्टो खोले कि मैले सुल्टै खोलेँ?
उल्टो खोल्यो।
गुरु एउटै हो।
काँचो लगाउनुपर्छ अरे।
यो हो के कर्म चलाउनु पर्ने?
सिसी फाल्नुपर्छ अलिअलि।
अघि फालिदिइसक्यो दाजु।
तिनचोटि नन स्टप लगाइदियो।
परेसरी लिएर।
तानेर।
निकै निकै तानेर है।
ताली बजाऊ है, ताली।
आजदेखि भान्सा हाम्रो दाइको। अझै पनि हाम्रो भाउजू रुनु न अलिकति।
रुने काम सकिसक्यो।
हाम्रो
अब उसलाई दिने के भन्छ अरे?
होइन, सिधा लगाएको सिउँदो चाहिँ बाङ्गो छ।
सिन्दुर बाङ्गो।
होइन,
सिउँदो चाहिँ बाङ्गो भयो भएर
यहाँ पङ्खा एउटा हुनु पर्थ्यो कि के गर्नु, अग्लो हुनु पनि गुना गरेर जतिकै भएको छ है।
बडा अग्लोहरूको गाह्रो हो।
भारी अग्लो।
यहाँ डाँडबाट पसिना चुहेर सबैलाई दुःख भएर यहाँनिर
बुहारी ल्याउँछ र हेर्नु देख्नु भनेर आजदेखि होइन भरेलाई हप्काएको।
आजबाट चाहना पुरा।
अब त पुरा भयो, अब त नबोलाउने कहिले पनि।
होइन, त्यसरी त कहाँ हुन्छ?
कहिले पनि बिहा खानु बिग्रेर आउनु।
अब नाति नदिनु।
अब आएको हुन्छ र पास्ने खान पाउँछ कहिले आउँदैन।
नौला दुख्छ है।
अब चाहिँ नि पोते लगाइदिने है। अब पुर्खा भनेको यो त बुढो मान्छे।
लु, तपाईँ पुर्खा।
फेरि ताली बजाऊ, ताली बजाऊ।
हाम्रो भाउजू, हाम्रो दाईको भाउजू भनेर मेरो दिमाग कहाँ पुग्यो होला बिचरा। लिउ दाई चाहिँ बाहिर हुनुभएछ, बोलाउनु न भित्र। आमा, लिउलाई हेर्न आउनु दिनु नि, लिउलाई यता भित्र।
अब चाहिँ नि के छ बाँकी?
अब गर।
बुवाले तिन खेप छोरा खुट्टा
अब खुट्टा ढोग्नु पर्यो, भाउजूलाई दिनु थियो।
अब भाइलाई खुट्टा ढोग्नु पर्दैन नानी? पर्दैन, पर्दैन, पर्दैन।
बसिराख्ने होइन, गहना लगाइदिनु।
पहिला
के?
गहना
कहाँ छ गहना?
छ।
गहना लगाइदिनुपर्छ, गहना लगाइदिनुपर्छ। बिहामा
तिलहरी लगाइदिनु पर्यो नि त।
तिलहरी अनि के के लरी छ अर्को त्यो
झिक्नु त त्यो भाउजू त।
यो चस्मा चाहिँ
पहिला त्यो तिलहरी लगाइदिनु।
लु चेलीहरू लगाइदिनु नि, चेलीहरू।
यो त हामीले
म पो बिचमा भयो, म भागेँ लु है।
यो कस्तो हराउँदा पनि फरक नपर्ने हो कि?
पोतेर छ लु, त्यता लगाइदिनु।
लडी नै गयो त्यसो भन्दै।
अहिले एकछिन।
त्यो पनि झऱ्यो। अब त्यो भर्खर त हाम्रो भाइसँग बिहा त्यस्तो गर्न कति आउँछ आउँछ के त्यो अब है त्यो।
यहाँसम्म।
यो चाहिँ नानीहरूलाई लगाइदिनु नि।
हो,
नानीहरूलाई लगाइदिनु। म के पोते चाहिँ हो।
त्यो थैली खोलेर थैलीमा हाल्नु न।
थैलीमा राख हो, दिएको छ त बाक्सा।
सिन्दुर चाहिँ त्यो थैलीमा।
हो, यही राख्नुलाई दिएको है यो चाहिँ।
सेतो सेतो तान्ने।
छोटोमा तान्ने, छोटोमा तान्ने, लामो।
गजब है त गयो सिन्दुर।
मेरो हो, मेरो।
खादाहरू निकालिदिँदा हुन्छ हौ अब।
यो प्रचण्ड नबनाऊ आमा, भयो होला।
एक लाऊ अनि निकाल।
एकछिन टिका लगाइन्जेल त हुनुपर्छ यो।
हो।
कस्तो त त्यो?
हुन्छ, यसै यसै मिलाएर राख्छु त्यो त।
अब चाहिँ सक्यो। ल अब यहाँ हाम्रो साइला खुई सरुवा खाने कार्यक्रम हुन्छ। यहाँ माइजू ल्याइसक्नु भइसक्यो मामाको बिहेमा। यो चाहिँ सरुवा कोदोको टक्क यहाँ चाहिँ र के अरे यसको नाम साइला खुई।
फाइनली हाम्रो दाइले बिहे
फाइनली गाइस मामाको बिहे चाहिँ खाइसक्यो, अन्तिम अन्तिम चरणमा पुग्यो। अघि चाहिँ र हतारले सकियो न देखाउनु, अर्को बिहेमा देखाउँला कान्छा मामा बिहेमा फेरि चाहिँ। अहिले चाहिँ र सकिएन।
माइजू यता हुनुहुन्छ।
बिहे कस्तो भयो बिहे मामाको?
मिठो भयो, दामी भयो।
ए माइजूलाई बिहे कस्तो भयो?
ल्याएको खुसी कस्तो छ भनेर सोध्न आमा।
ए बाँकी छ त्यो फेरि फेरि।
बुहारी ल्याएर खुसी भए। अनि अब मासु भात चाहिँ आज टन्नै खाएर अब छोरा बुहारी ज्वालन फर्काउनु पठाउँदैछु।
हजुर
भरे आइपुग्छ क्या भान्जा।
ल ठिक छ। तपाईँलाई कस्तो भयो मामा माइजूको बिहे खाएर? तपाईँलाई के भयो, कस्तो भयो अनुभव? मिठो मासुको टेस्ट कस्तो छ? मान्छे त खासै ठुलो होइन, भात त थुप्रै लिएर बसिएछ होइन? यो सकिन्छ खानु?
डाँडापारीको मान्छे को भन्ने जस्तै हो नि क्या।
बेहुला बेहुलीलाई नि अब
माइजू भाउजूलाई चाहिँ नमस्कार मात्रै।
दादा नमस्कार हजुर।
ल ल, नमस्कार।
अनि आज दुलहन फर्काउन जानुपर्ने कस्तो अनुभव भइरहेछ?
पर्ने एकदमै अब ठिकै छ, ठिकै छ,
ठिकै छ, खुसी?
होला भन्नु नि, म खुसी नै छु होला।
खुसी नै छु होला, ठिकै छ।
अब बिहे गर्नुभयो केमा बाँडिनु भयो भने जेलमा पऱ्यो।
अब बिहे गर्नुभयो केमा बाँडिनु भयो?
जेलमा बाँधिहाल्यो।
म त जेलमा बाँडिएको जिन्दगीभरको लागि भन्थ्यो त्यस्तै।
जेलमा पर्यो।
ठिक छ, यो रमाइलो मात्रै। सो let's see, अब बाँकी भिडियो फेरि आउनेछ। आजको चाहिँ यति मात्र, अब हामी छुट्टिन्छौँ।
एकछिन यता उहीँ गएर खाऊ न है, यहाँ
Bye bye.
सबै मान्छे भएर है।